ए मलाई यहाँ नमस्कार जेठाजु भन्नुभएको छ यहाँबाट।
ओइ
अब जेठाजु सधैँभरि घरमा आउनुहुन्न, जेठाजुसँग मान मर्यादा गर्नु पर्यो, बुहारीले बोल्नु पर्यो।
हो हो।
माथि बस्ने रे,
अनि कहाँ कहाँबाट छिरेर गयो भने अनि अपरेसन गरेर निकाल्ने ठाउँमा लाने हो हस्पिटल।
त्यो त हुन्न यार अमित यार।
छ्या, के भएको?
बोतल माथि बस
दुइटाले बोतल माथि राख्ने साथीहरू लास्टमा।
हाम्रै
गाइस, डबल ट्याप हानौँ ल साथीहरू, अझै फेरि भएको
होइन साँच्ची नै खत्रै पनिसमेन्ट खेल्नेलाई त खत्रै पनिसमेन्ट दिन्छु नि म पनि।
नखेल्ने हो, नखेल्ने।
अनि के हो त नि तपाईँ त अनि चियावालीसँग डिभोर्स गरे त
कहिले बिहा भएको र?
खै अस्ति कहिले बिहे गरेर सोगराज बनाएर अनि बच्चा पाउने बेलामा नि तपाईँ डिभोर्स हानिदिने, त्यस्तो नि गर्ने।
मैले छोडेको छैन यार,
अर्कालाई दुई जिउ बनाएर अनि छोडिदिने,
जे गर्ने यहाँले गर, अमित, मैले छोडेकै छैन यार।
दुई जिउ बनाएर छोडिदियो चाहिँ लास्टमा त डिभोर्स हानिदिएर भने।
हो र, हो र हाम्रे।
होइन। अमित दाई राम्रो कन्टेन्ट पाउनु भएको छ आजभोलि, बिचरा सोझो हुनुहुन्छ रुबिनजीले केही गर्नुहुन्न।
ए हो र, गर्नलाई पोखरा डाकेको थियो, परेन आएर मात्रै हो। कहिले आउँछ पोखरा भनेर सोधे सोधे थियो त। अनि
आउनु नि हो बिचरा, एक्लै एक्लै हिँड्दिनँ म मात्र, छट्टु जहाँ पनि हिँड्ने, म पनि हिँड्न पाउनु श्रीमती त्यही पोखरा जान पनि 10 पटक भिसा।
ओ साथीहरू,
अब रुबिनजीलाई एक दिन सरप्राइज दिनुपर्छ
कहिले तिमी कहिले आउने?
अब 5 दिनमा।
आइरिस कहाँ हो र अहिले? वेयर
खासमा चाहिँ तिमी गएर फेरि
आइरिस कहाँ हो?
म कहीँ पनि होइन, काठमाडौँ।
काठमाडौँ त होइन, 100% होइन।
फिलिपिन्स गएँ दाइ,
फिलिपिन गइसक्यो फेरि?
5 दिनको लागि किन गयो? किन गएको तिमी
त्यो फिलिपिनमा के रहेछ?
जुन नेपालमा छैन? हिजो सोधेको पागल, म पनि के, म त केटा, म पनि केटा जस्तै भएर आउँछु भन्छ
रुबेन भाइ, त्यो दुईटा कुकुर छ उसको, डगी छ, त्यही हेर्न गयो होला।
हो हाम्रे।
अस्ति लाइभतिर देख्नु थियो, अहिले छोड्यो।
होइन, त्यो डग त अहिले क्यानाडा लगिसकेको रहेछ नि।
हो र?
त्यसलाई नेपालीमा मिल्दैन तिमीले
त्यही पनि केट भएछ अरे, अनि छैन रे, लगिसक्यो अरे क्यानाडा, 1 महिना भएर लगेको अरे।
नलिएर नेपालमा फेरि।
कसले हामीले केटा भनेर सोधेका छौँ त?
तपाईँहरू सबैजनाले अब भन्नुहुन्छ केटीहरूसँग त्यो कुकुरसँगै के के गर्यो होला भन्नुहुन्छ नि त, अब त्यस्तो होइन त तपाईँहरूले होइन, त्यो त अब त्यो सोच आफ्नो ठाउँमा छ होइन, तर केटी मान्छे हो होइन, मान्छेहरूले मलाई धेरैले भन्यो, त्यही भएर।
हामी भन्दैन, हाम्रो त्यस्तो गलत सोचाइ छैन। ए
अरे दुईटा डगी छ त्यही हेर्न गएको भन्नुभएको, त्यस्तो के नराम्रो कि तिमीलाई के लाग्यो? तिमी आफै उल्टो उल्टोले सोध्छौ भने
होइन, म आफै बनिदिइहाल्छु नि।
त्यो डगी नेपालमा नले फेरि कुकुर तिहारमा तिमीलाई पूजा गर्ला झुकेर यार।
के भयो त नि?
औठे अनि
चियावालीलाई नि जोइन गर्नु नि, डिभोर्स भइसक्यो, कहाँ जोइन गर्नु?
औठे अनि मलाई अब नेपाल आउँदा के, अब नेपाल आउँदा मलाई के ल्याइन्छ भन त?
यहाँ भन्नुहुन्न क्या?
तिमीबाट के आशा पनि गरेको छैन पाउलाई। तर पोखरा आएर तिमी आउने भने के हो यार?
रुबेन भाइ, रुबेन भाइ धेरै नमाग्नु, उसले फेरि अर्कै कुरा भक्क बोकेर ल्याइदिएला र अनि हेरे हेरे पर्ला, नकाट्नु नटोक्नु होला नि।
के अरे रुबिनजी, चियाबारीलाई जोडौँ न एकचोटि अमित दाईसँग कुरा गराउनको लागि।
भुट्नेसँग छ एक्लै भने जोडौँ है गाइस, सबले उता गएर बोल्नुहोस् त गाइस,
लेट्स गो साथीहरू सबैजना।
सिङ्गलमा बस्नु भन्नु न सबैजना साथीहरू
गाइस भन्नुहोस् त गाइस।
चियाबारीलाई।
प्रोफाइल हालिसके एआईको पनिसमेन्ट हिजो खेमेर भोटिलाई पनिसमेन्ट चेन्ज गरिदिएको, प्रोफाइल चेन्ज गरिदिएको, अरूले उनले गरेनन्, तर च्यावलले गरेको इमान्दारी त भनेको त्यो हो क्या यार? किन गर्न तिमीले यार? आखिर कोही रेस्पेक्ट गर्नु पर्यो नि त अनि।
साथीहरू 37 बुस्टिङ लाएर है, let's go.
खेमेर
Guys, चियाबारीलाई एक्लै बस्नु भन्नु न साथीहरू।
दाइ तपाईँ कहिले बिहे गर्ने?
गाइस,
हजुर कहिले बिहे गर्ने? म गर्ने हो अब।
कसलाई गर्ने भनेको 2 वर्ष भइसक्यो यार।
अब टिकटकमा भए जति सबै केटी रुबेनले बिहे गरेर सिधाइदिइहाल्यो, अब म कहाँ कोसँग गर्ने?
मैले होइन, एआईले बिहा गर्छ यार, मैले छोएकै छैन यार।
आई भन्दै जिस्किँदै आफै।
खै त नि चियावाले देख्दैन न म त नि।
गाइस चियाबारीलाई सिङ्गलमा बस्नु भन्नु न साथीहरू। के अरे ए तपाईँ चाहिँ रुबिनजी, तपाईँ चाहिँ के पनि नबोल्नु ल, उहाँलाई बोल्न दिनु ल। तपाईँ चाहिँ के पनि नबोल्नु, उहाँले बोल्नुहुन्छ क्या, चुपचाप लाएर बस्नु तपाईँहरू।
के उहाँ के पत्रकार हो यार? हाम्रो अमित के पत्रकार हो?
होइन होइन, तपाईँ चाहिँ नबोल्ने क्या, चुपचाप लाएर बस्ने क्या।
उसँग बोल्ने अधिकार त मेरो छ नि यार।
छोडेर मरे छोड्छ र रुबेन भाइले भने कस्तो कुरा गरे अरे।
म बोल्ने भन्दा पाक्ने त 11,000 मान्छेलाई कसरी इन्टरटेनमेन्ट दिन्छ भनेर त?
म बोलेन भने मान्छे घटेर 6000 पुग्छ नि, अहिले मान्छे 11,000 हुनुहुन्छ यहाँ।
देखो साथीहरू, डिभोर्स गरिसकेका मान्छेलाई पनि मरै नछोड्ने भयो रुबेन भाइले।
कहाँ केटा चियावाले बोलाउन गाइस, कहाँ गयो के अब नम्बर सम्बर केही पनि छैन केटा, यत्र कसरी बोलाम यार। यो भोटिनलाई चियावाले त पठाउँ भन्नुपर्छ क्या भोटिनलाई। गाइस चियावाले बोलाउँ त गाइस आयो ओयो।
नमस्ते हजुर।
नमस्कार जेठाजु साहेब, नमस्कार।
नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
हजुर आरामै छु।
अनि यो कस्तो हो तपाईँको, यो चाँडै एक्सपिरियन्सवालासँग बिहे गर्ने, अनि त्यहाँबाट एकदमै चाँडो फेरि त्यो पनि भइहाल्ने, अनि त्यसपछि तुरुन्त तुरुन्तै डिभोर्स हुने, यो कस्तो खालको हो?
अब यो एकदम अहिलेको एकदम लेटेस्ट, के भन्छ लेटेस्ट अहिले अपडेट भइरहेछ नि, त्यस्तै हो कि हाम्रो पनि।
ल तपाईँले त आफूले गर्नुभयो होइन त्यो कुरा, अनि तपाईँ त्यो जुन चाहिँ चिया बनाएर अरूलाई बेच्नुहुन्छ त्यस्तै खालको चिया चाहिँ अरूलाई नबेच्नुहोस् है।
हजुर। किन नि?
त्यो हस्पिटल त बन्द हुने भयो नि त। अनि त्यहाँ सिक्न जानुपर्छ रुबेन जस्तो भाइ मान्छे। ल हामी पनिसमेन्ट खेल्न लागेको, के छ विचार तपाईँको?
लेटेस्ट
हुन्छ। ए मलाई यहाँ नमस्कार जेठाजु भन्नुभएको छ यहाँबाट।
ओइ
म त यो ढाक्नु पर्ने थियो त हौ साँच्चै।
अनि साँच्ची नै हो नि, एक्ज्याक्टली भन्नुभयो त उहाँको बधाई हो।
ल
को जेठा हो
हो नि।
त्यो के अरे चुन्नी हाल्नु न यसरी, यो घुम्टो हाल्नु न, जानु
त्यस्तो?
अँ साँच्चै है, यो त कपाल छोड्न मिल्दैन त।
यसरी घुम्टो हाल्नु, जानु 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 लिएर आउनु,
होइन अहिले अब भाइले डिभोर्स गरिसकेपछि त मिल्छ, के फरक पर्दैन।
अङ्कल म कहाँ छु यार,
भएको छैन डिभोर्स,
अस्ति रुँदै डिभोर्स गरे होइन?
प्याच भइसक्यो त नि
एक दिनको लागि हो नि त त्यो त।
ए एक दिनको लागि मात्रै? ए टेम्पोरी।
अँ एक दिनको लागि।
जानु न जानु न, घुम्टो लिएर आउनु भनेको,
किन रुबेन भाइले अंश संश दिएन क्या?
अँ त्यो असली भएको छैन कि, त्यो एकैछिनको लागि अर्काले गराइदिएको हो नि, हाम्रो मनले त कहाँ गरेको र, अर्काले गराइदिने बित्तिकै डिभोर्स हुँदैन नि।
ए कता कता हो, मैले एउटा सुनेको थिएँ बिहान गएर डिभोर्स हानेरै रातभरि रोएर फोनमा गफ गरेर फेरि प्याचअप भरे भनेर सुनेको थिएँ, त्यस्तै हो क्या?
सर, आजसम्म नम्बर लेखेन मैले चियावालीसँग यार।
अँ त्यस्तै त्यस्तै। अँ हो, मैले पनि कता कता त्यस्तै लागेको थियो हो, त्यही भएको हो, एक दिनको लागि भएको।
ओ डिपी चाहिँ हेर्नु न भनेको चाहिँ, ओ डिपी त खतरा छ त, के हो?
अनि अब यही हुन्छ हाम्रो डिपी।
त्यही भएर त रुबिन भाइको त्यो मनमा लड्डु फुल्याएर छ। अनि कहिले जाने हो त पोखरा?
पोखरा त अब मन मुटुमा बसिसकेपछि त्यो ठाउँ त केही होइन।
रुम खाली राखेको छ अरे नि त एउटा,
हो र, ल राम्रो त्यसो भए।
त्यही भन्दै थियो।
ए
चुन्नी हाल्नु न भने क्या, चुन्नी हालेर बोल्नु न, चुन्नी हालेर बोल्नु न।
गर्नु है, तपाईँलाई गाडीको साइडमा राख्दाखेरि त्यो वाच चाहिँ गर्नु है, उसले कहिले काहीँ त त्यो स्टप अफ गरिदिन्छ फेरि।
ल हो र।
के अरे
साइडमा बस्दाखेरि यसो वाच चाहिँ गर्नु, कहिले काहीँ के अरे अफ गरिदिन्छ उसले गाडीको।
अस्ति गेममा डिभोर्स हुने बेलामा त हाबरले सम्पत्ति माग, आधा सम्पत्ति माग, गाडी काटेर ल्याऊ अरे, गाडीको चक्का ल्याऊ।
अँ टायर काम लाग्छ।
यो होटलले हाबरले हेर्न सम्पत्ति माग सब त्यसै छोड्नुहुन्न है, त्यसो तपाईँले डिभोर्स दिन्छ भने सम्पत्ति माग, गाडीलाई बिच्चाबाट चिरेर आधा माग अरे। त्यही यार हडा गर्छ यार यो हाबरले पनि सत्तर रसमा चाहिँ गरी गर्छ यार। अनि के छ सरिता,
हजुर
किन मसँग किन बोल्दैन त अनि?
बोलिरहेको छु त हौ, आफ्नो मान्छेसँग त जतिखेर बोल्दा नि हुन्छ नि।
केही भन्नु स्वामीजी, केही भन्नु छ
भाइको तपाईँले
अनि
तपाईँले मसँग?
खानु भने तपाईँले एकदमै त्यस्तो गाढा प्रेम बसिरहेको छ, अब के भन्ने हामीले?
तपाईँले
अब जेठाजु सधैँभरि घरमा आउनुहुन्न, जेठाजुसँग मान मर्यादा गर्नु पर्यो, बुहारीले बोल्नु पर्यो।
हो हो, लजालु स्वभावले बोल्नु पर्यो त्यो पनि होइन, शर्ममा हुनु पर्यो।
अनि हो नि,
के हो
हो नि।
अब
रुबिनजी, जेठाजीसँग पनि मस्केको छ, तपाईँसँग पनि मस्केको छ, के हो यस्तो यो?
हेर न, ओ my God, हेर त डाहा गरेको, हेर्नु त रुबिनजी, जेठाजुसँग त नरम भएर बोलेको।
यो चावल त मौका पाए नि प्रकाश भुजेलसँग नै मस्किन्छ। अस्ति प्रकाश भुजेलसँग मस्किरहेको थियो
को हो प्रकाश भुजेल भनेको फेरि?
डाक्टर प्रकाश भुजेल।
को हो प्रकाश भुजेल?
अन्त अब त
चिने छैन मैले।
ल
उहाँ नि हिरो हो?
हो,
चियावालीको हिरो रे। धेरै चियावाली धेरै आँखा लाउने नै
आँखा चाहिँ तपाईँ चाहिँ लाउने होइन दुनियाँसँग।
कहिले आयो म तिमी भन्दा
अनि प्रकाश भुजेलको कहिले नाम आयो, कहिले म त्यसरी मस्के प्रकाश भुजेलसँग?
कहिले कहिले बदर विष्टसँग पनि चम्किन्छ रे।
तपाईँ पनि अहिले को कोसँग आउनु? विदेशीसँग खुब हेरिरहनु भएको थियो त, आँखा तरेर विदेशीलाई जिस्की जिस्की।
त्यो लुकी लुकी हेर्छ, हामी चाहिँ लुकी लुकी हेर्छ यार।
अनि मुनसँग पनि जिस्किरहनु भएको थियो, मैले केही भने?
एक एक एक्टिभिटिज यार, she watch the every activities. मेरो लाइफ हेर्दा बस्दैन कोही केटा जिस्किने बित्तिकै।
धन्न तपाईँको लाइफ मात्रै हेरेर के अरे बस्ने रहेछ, अरू रुममा नि हेऱ्यो भने त बर्बाद हुन्छ त बेलुका। सिसी क्यामेरा नदेखाउनु नि त फेरि।
अनि कतिवटा त विदेशीसँग पनि जोडिएकै छ, अर्कोसँग पनि जोडिएर जिस्केका, जोसँग नि मस्केकै छ।
यार
म कोसँग मस्के?
एक तरफ है घरवाली, एक तरफ बाहर वाली।
ऊ जुलियानासँग पनि मस्किएकै छ अरे, उता हेरिरहनु भएको छ अरे जुलियानालाई।
जुलियाना त आउँदैछ अरे भेट्नलाई पोखरामा।
कसले कहिले
यहाँ लेखिरहेछन्, मलाई नि खबर दिनु है उताको साथीहरू यता। यो मलाई मात्रै भयो, बद्री विष्टासँग नबोलेको एक महिना भइसक्यो र पनि नाम आएको आएकै गर्छ।
एक एक दिन कुरेर बस्छौ तिमी,
ओइ जम्मा एक महिना ए थाहा छ टाइम पनि।
टाइम पनि थाहा छ।
हो नि, थाहा छ, एक महिना भइसक्यो के अरे बोलेको छैन।
चप्पलले चप्पलले हान माटो बुढी बिग्री केटा चप्पल
बर्बाद पो भयो त त्यसो भए त।
अनि रुचिको आमा यस्तो जेठाजीसँग बोल्दाखेरि त घुम्टो हाल्नु नि, के हो तपाईँ त?
पागल तल थुतु नाफेको लाल।
ओए कतिसम्म रुबेन भाइले कतिसम्म उचालेर राखेर छ देख्यो, हातै हातमा राखेर छ देख्यो, जे पनि बोलिदिनु मिल्छ।
त्यही त,
तपाईँले हामीसँग सङ्गत गर्देखि तपाईँसँग एउटा पनि गर्लफ्रेन्ड छैन भन्नुहुन्छ, हामी 5वटा पट्टिसकेँ मैले मसँग।
अब भाइले छोडेको दाइले पाउनु त नि।
त्यही त, सबै दाइ।
अब हामी त एक्सपिरियन्सवाला परेन, उहाँलाई एक्सपिरियन्सवाला चाहिने रहेछ।